सबैले माया मारेका इन्द्रबहादुर आज 27 वर्षपछि घर फर्किएका छन्।
छोरा आउँदा त अब बिमारले पनि अलिअलि अलिअलि बिमारले पनि छाड्दै गयो। त्यहाँभन्दा राम्रो के त होइन त। छोरा आउँदा त खुसी त हुनै त पर्यो।
ए छोरा आइसकेपछि हल्का भए पनि।
जब जन्म दिएको छोरा आइसकेपछि त यो मनलाई हर्क पनि भयो।
हामीले केही समय अगाडि आमाको भिडियो प्रस्तुत गरेका थियौँ। आमाले रुँदै भन्नुभएको थियो, मेरो छोरा 11 वर्षको उमेरमा घर छोडेर गयो, 26-27 वर्ष भयो मेरो छोरा फर्किएन भन्दै आमा रोइरहनुहुन्थ्यो।
ओ पत्रकारहरू आछन्, छोरा बन्या छन् एक्ली भनेर बाटाउँदै आएर पनि बोलाउँछन् भन्छन्। हेर्नु त्यहाँ त अब के गरौँ त, अब मेरो किस्मत यस्तै रहेछ होइन त, मेरो किस्मत यस्तै रहेछ।
रुने होइन है आमा? हो आमा, हो।
न गोसाइँ समारुला छ, न छोराबुहारी समारुला छ होइन र। राति सुत्छु र पनि एक घर सिरानी भिच्चायो।
संयोग हामीले बनाएको भिडियो दाईको मोबाइलसम्म पुग्यो। हाम्रो भिडियो हेर्नुभयो है, हेरेपछि के मनमा आयो होला भन्नु त?
हजुर। मनमा त आयो, म तपाईँहरूलाई सोचेँ यी आसपासको हुनु हेरिदिएको भएछ आमालाई पनि भन्ने भयो।
त्यो भिडियो हेरेको भोलिपल्टै दाई आमालाई भेट्न नेपाल फर्किनुभयो। तपाईँलाई आमा मैले भनेको थिएँ नि, आमा तपाईँको छोरा भेटाउने हो भनेर भनेको थिएँ नि, हो?
कसैले हजुर हो, हजुरको छोरालाई हामीले भेटाउँछौँ, हजुरको छोरालाई झिकाउँछौँ पनि भन्नु, तब पनि मैले पताइनँ।
पताउनु भएन है?
अह, मैले हजुरसित मैले पताइनँ नि बाबु।
हजुर।
त्यहाँबाट एक्ली आमा एक्ली आमा भन्दै बोलाउँदै आउनु, म त डराएँ पनि त।
आज त्यही खुसीको खबर 27 वर्षपछि भेट भएका आमा छोराको कथा तपाईमाझ प्रस्तुत गर्दैछु। उहाँले घर छोडेको कति वर्ष भयो आमा?
11 वर्ष हिँडेको, यत्रै फुच्ची
27 वर्ष भयो होला।
27 वर्ष भयो। कति?
यत्रै फुच्ची हो हिँडेको। अझ म त यस्तो पनि कहाँ थियो र।
हजुर
ओ कहिले कसको कटेरा, कहिले कसको कटेरा, कहिले कसकामा।
हजुर,
मैले त्यसै मन दुखेर मैले कुरा गरेको होइन को, हजुरहरू खोज्दै आउनु, यो बुढी यस्तो गरेर बसेकी रहेछ कि भनेर खोज्दै आउनु। हजुर आउँदाखेरि मैले यति त्यो डाँठ ल्याएर आउँछु र यति रोटी बनाएर खाम्ला भनेर म उहाँ रुखमुनि हो कि होइन म गएको हो कि होइन।
हो हो आमा।
त्यहाँबाट बोलाउनु र त्यहाँ त एक्ली आमा एक्ली आमा भन्दाखेरि ओहो मलाई कसले बोलाएको यसरी, मलाई त यस्तो त कसैले।
तपाईँलाई आमा मैले भनेको थिएँ नि, आमा तपाईँको छोरा भेटाउने हो भनेर भनेको थिएँ नि, हो?
हजुर हो, हजुरको छोरालाई हामीले भेटाउँछौँ, हजुरको छोरालाई झिकाउँछौँ पनि भन्नु, तब पनि मैले पताइनँ।
पताउनु भएन है?
अह, मैले हजुरसित मैले पताइनँ नि बाबु।
हजुर।
त्यहाँबाट एक्ली आमा एक्ली आमा भन्दै बोलाउँदै आउनु, म त डराएँ पनि त। आज तक अब कहिले कसकामा कहिले कसकामा कहिले कसकामा बसेको थिएँ, यो इन्डिया संसारलाई थाहा छ। हेर्नु मैले दुःख पाएको सुख पाएको यिनलाई थाहा छ कि। हेर्नु
हजुरको नाम के?
इन्द्रबहादुर परियार।
कति वर्षपछि घरमा आउनुभयो?
27 वर्षपछि।
कसरी थाहा भयो यो मेरो घर हो, यी मेरी आमा हुन् भन्ने कसरी थाहा भयो?
त्यो त तपाईँहरूले भिडियो हालिदिनु भएको थियो, त्यही हेरेर
हजुर। तपाईँलाई यत्रो 27 वर्षसम्म घर जान्छु, आमा छिन् होली मेरी भन्ने केही याद आएन तपाईँलाई?
याद
केही याद भएन? घरको नेपालको केही याद आएन?
भयो। त्यो तपाईँहरूले भिडियो हालिदिएर तपाईँहरूलाई हेरेर
कसरी आउन मन लाग्यो त अहिले फेरि?
मेरो आमा रहेछन्, मेरो पनि आमा रहेछन्,
कस्तो लाग्यो 27 वर्षपछि आफ्नी आमालाई देख्दाखेरि?
राम्रो लाग्यो।
यत्रो वर्षपछि आएको छोरा फेरि जान्छु भन्छ भन्ने कुरा गर्नुहुन्छ, फेरि जानु नि हजुर?
दुलैहरू बच्चा सानसानै छन्, दुलै अब त्यस्तो हालतमा छे। अब आमा भएपछि त अब यहीँ आएर बस्न पऱ्यो, आमालाई देखभाल गर्नु पऱ्यो।
हजुर।
सानसानो केटालाई केटाकेटी ल्याएर यहाँ स्कुल ल्याउनु पऱ्यो, यहीँ पढ्छन्।
त्यो 11 वर्षको उमेरमा तपाईँ कहाँ जान्छु भनेर जानुभएको हो?
म त आमालाई नसोधिनु हो।
राति सुतेमा भगाएर अर्का कहाँ बसिन्छ, अर्का कटेरा बसिन्छ।
त्यो लगेको मान्छे पनि मऱ्यो, मेरो गाउँको मान्छे थियो,
त्यो लडेको मान्छे पनि मरो
मऱ्यो अहिले मऱ्यो।
ए तपाईँ त्यो अर्काको कटेरामा बस्नुहुन्थ्यो,
मरो
हजुर हजुर
त्यही कटेराबाट भाग्नु भएको हो?
भागो, उसले भगाएर लैछ।
यहाँ तल कटेर थियो, कसैको थियो त्यसमा।
उज्यालो भएर छोरो कहाँ गयो?
दुईमा पढ्दै थिएँ त्यत्र नै, दुईमा नै एकमा, दुईमा चाहिँ पढ्दै थिएँ, दुईमा पढ्दै थिएँ।
एकमा हो, दुईमा हो, दुईमा पढ्दै थियो। उठेर कपडा पनि थिएन, केही पनि थिएन, तिनी मागेर
यहाँ दुःख भयो, अब सबैले भने अब हेला गर्न लाग्यो सबैले, यसको बाबु छैन, कोही छैन, आमा मेला हिँड्नुहुन्थ्यो कोदो।
अनि त्यस्तो बेलामा त्यस्तो 11 वर्ष त्यस्तो सबै दुःख छ भन्ने कुरा थाहा हुँदा हुँदै एक्लै आमालाई छोडेर भाग्न मनले मान्यो?
गइयो,
त्यो केटाले भगाएर लगेछ।
हजुर।
मऱ्यो त्यो मान्छे मऱ्यो।
अर्का दिन उज्यालो भएर छोरो कहाँ गयो, छोरो कहाँ गयो भन्दाखेरि त त्यो केटाले भगाएर अब इन्डियातिर ल भन्छन् के, न ओढ्ने कपडा छ न
उति बेला 400 रुपियाँ किराया लाग्थ्यो इन्डियामा जानलाई,
लाउने।
यहाँबाट इन्डिया पुग्नलाई 400 लाग्थ्यो।
400 लाग्थ्यो।
हेर्नु त, तपाईँको लागि आमा दिनरात रोएर मेरो छोरा आउँछ कि भनेर बाटोमा गएर कुरेर बसिरहनुहुन्थ्यो आमा, याद छ?
हजुर हजुर,
के याद होस् है?
तपाईँहरूले याद दिलाइदिनु, अब तपाईँहरूले भिडियोमा हालिदिनु, मलाई पनि राम्रो लाग्यो, आमालाई देखेँ, तपाईँहरूलाई देखेँ। फेरि
आमा, तपाईँले हामीलाई रुँदै के के भन्नुहुन्थ्यो रे, ल भन्नुहोस् त।
हजुर, छोरा अब भेटिन्छ भनेर भन्नुहुन्थ्यो।
हजुर
मलाई अब त्यो मलाई मनकर्मैमा थिएन भेटिन्छ भन्ने।
हजुर।
हजुरहरूले त भन्नुहुन्थ्यो हामीले भिडियो गर्छौँ, हजुरको छोरालाई हामीले झिकाइदिन्छौँ भन्नुहुन्थ्यो। मलाई त त्यो आउँछ भन्ने त मलाई ख्यालै थिएन।
तपाईँले
थियो त, मैले त हजुरहरूसित नि भनेँ नि, मैले त कतिचोटि है होइन, मैले त भनेँ गोसाको उहिल्यैबाट अब यो जन्मेको 3 दिनका दिन हो लापत्तो भएको हेर्नु, न आर्जन खाम्ला छ, न लाम्ला छ, न सुख पाम्ला छ।
हजुर।
म त जन्मदेखिको मरुन्सम्म मलाई यस्ताको यस्तै भयो, यस्ताको यस्तै भयो। त्यही पनि कता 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 कताबाट सरकारसित कुरा गर्दा उ गर्दाखेरि यो बुकुरो पनि सरकारले बनाइदिएको हेर्नु।
आमा, उताबाट छोरो टुप्लुक्क आउँदाखेरि यो मेरो छोरो हो भन्ने चिन्नुभयो तपाईँले?
चिन्न पर्यो, चिन्न पर्यो, परेन।
11 वर्षमा हराएको छोरालाई अहिले कसरी चिन्नुभयो त आमा?
हजुर, चिन्नै पऱ्यो के, सक्कलले पनि चिन्नै पऱ्यो के,
कस्तो छ र सक्कल?
सक्कलले पनि चिन्नै पऱ्यो के नि, छोरो हो कि भन्नै पऱ्यो के, परेन र।
हो कि भन्न हौ? हो त भन्न होइन, हो कि भन्न?
हजुर हो, हो कि त भन्न पऱ्यो कि परेन र, हो कि त।
कति बेला आउनु भएको? रातिमा हो कि दिउँसोमा हो कि?
राति आएको म, राति 8:30 बजी,
राति अझ म त यहाँ पनि थिइनँ, मैले त्यो झुट बोल्दिनँ हेर्नु।
घर छैन भनेर म घुमिराखेको माथि।
ए, तपाईँ आफ्नो घर छैन भनेर घुमिरहनु भएको।
घुमिराखेको, यो आएर घुमिराखेको। म फेरि अब साथमा पैसो थिएन के अरे, यसरी यो महिना जति भयो उति भएकोमा बिमारी भएको।
ए, अब फेरि जान्छु म उतै इन्डियातिर जान्छु भन्ने कुरा गर्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ उहाँलाई? बस भन्नुहुन्छ कि हुन्छ जा भन्नुहुन्छ?
मलाई त अब एक मुठी तातो पानी खान दिने, एक मुठी अब त्यहाँ धारो त छ होइन त, त्यो धारामा म जान सक्दिनँ हो कि होइन, यहाँ खुरी फेरिला, त्यहाँबाट फेरि यो गाउँ ठाउँ छैन, यो एकदम रिपेन कुनो छ हो कि होइन।
हजुर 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 हजुर।
म मरे पनि यहाँ कसैले थाहा पाउन्न, पाउँछ त पाउन्न।
के भन्नुहुन्छ ल छोरालाई भन्नुहोस् त।
त्यहाँबाट त्यही अब
अनि अब फेरि जानु नि हो हजुर?
म जान्छु र 1-2 महिना नोकरी गरेर बुढीलाई ल्याएर यतै इलाज गराउनु पऱ्यो। दुईवटा सानसाना बच्चा छन्, तिनलाई स्कुलमा पढाइदिन्छु, एक सरकारी रहेछ।
त्यो 11 वर्षमा घर छोडेर जाँदाखेरि होइन,
हजुर,
मेरी आमाले के गरी होलिन् बिचरा, खोजी होलिन् कि के गरी होलिन् भनेर त्यो सानो उमेरमा तपाईँलाई केही यादै भएन?
यादै भएन,
यहीँ दुःख पाइ होलिन् मेरी आमाले भन्ने सोच्नु भएन कहिले?
सेनाको दिमागै छैन।
किन सोच्नु भएन त?
सोचिएन।
दिन
यताबाट आउने आमाले पनि याद गर्नु भएन, मैले पनि याद गरेँ।
आमाले दिन रात याद गर्नुभएको हजुरलाई, तपाईँले रहेछ याद नगरेको। कहिले आउँछ भनेर म बाटो कुरेर बसिरहेकी छु, छोरो कहिले आएन भनेर हामीसँग गुनासो गर्नुहुन्थ्यो। त्यही त होला सम्झेको भन्ने होइन र?
हजुर,
खोज्न पनि हिँड्नु भएको थियो होला आमा गाउँतिर पहिला सुरु सुरुमा।
हजुर, सुरु सुरुमा त अब हिँड्नै पऱ्यो के, 11 वर्षको उति बेला अब ओढ्ने कपडा पनि थिएन, लाउने कपडा पनि थिएन। ओ कोकान कहाँ मागेर यत्रो तिमी जाएका तिमी छेटा लाएर छुरछुर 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 गर्दै हिँड्दै गर्थ्यो हो नि त, मागेर लाएर छुरछुर गरिदिनु त यहाँ ओढ्ने पनि छैन, गममा लाउने कपडा पनि छैन।
हजुर। हजुर
त्यस्तो उमेरमा अब एउटाले भगाएर लैदिएछ, मलाई थाहै भएन।
हजुर।
त्यहाँबाट अब ऊ पनि मऱ्यो, यो पनि कता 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 अब कता कता विपत्ता यो पनि भयो।
आज हेर्नु त आमा, छोरा 27 वर्षपछि घरमा आउँदाखेरि यो सेतै फुलेको उमेर होइन, बुढेसकालले छोएको बेलामा के सोचिरहनु भएको छ नि आमा मनमा?
हजुर हजुर। ए मनमा त के सोचौँ अब, ऊ वनले आ घरले जा भन्ने बेला के सोच्ने होइन त, के सोच्ने अब त्यही सोच्ने।
हजुर हजुर।
अब त ठिक्क यो परम जान भए ठिक छ मलाई।
कहाँ त्यस्तो भनेर हुन्छ आमा? हेर्नु त भर्खरै छोरा भेटिनु भएको छ, छोरा आउनु भएको छ घरमा, अनि विवाह गर्नुभयो, उतै छोरछोरी पाउनुभयो होइन, तर घर चाहिँ कहिल्यै फर्किनु भएन।
हजुर हजुर हजुर।
अब चाहिँ मैले छोरछोरी लिएर घर जानुपर्छ भन्ने कहिल्यै सोच्नु भएन तपाईँले?
सोच्छु
किन त्यस्तो भयो होला भन्नु त?
खै के भयो के हो, मनै फर्किएन,
यसको पनि मन मारिदिएर हो को।
घर आउने मनै लागेन हजुरलाई?
मनै लाग्यो।
मनै लागेन। उतै इन्डियातिर जे गर्छु यतै बस्छु, यतै हो म बस्ने, अब म घरै जान्न भन्ने भयो।
हजुर हजुर हजुर।
त्यस्तो पनि हुन्छ र?
त्यस्तै भयो।
आफ्नो जन्म दिएकी आमा एक्लै छे, घरमा के गरेर बसिरह होला भन्ने त सोचिन्छ होला नि।
खै सोचिएन।
केही नि सोच्दैन है?
त्यही एकदम भिडियो हेऱ्यो, भिडियो हेरेपछि रातभरि भिडियो हेरेँ आमाको।
हाम्रो भिडियो हेर्नुभयो है, हेरेपछि के मनमा आयो होला भन्नु त?
हजुर। मनमा त आयो, म तपाईँहरूलाई सोचेँ आसपासको हुनु हेरिदिएको होइन आमालाई पनि भन्ने भयो। फेरि फेरि धेरै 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 पत्ता चल्यो, फेरि कोही बाहिरकै मान्छे हुनुहुन्छ उहाँ, केही सहयोग केही गर्न जानुभएको उहाँ भिडियो बनाएर हालिदिनु भयो भने थाहा भएर फेरि म हिँडेँ।
भिडियो देखेर आमालाई देखेर के मनमा आयो?
मनमा हो
त्यत्रो 27, 25, 26, 27 वर्षपछि एक्कासी आमालाई देख्दाखेरि होइन, यो मेरो आमा हो भन्ने कसरी चिन्नुभयो?
मेरो आमा, मेरो चिने आमा हो भन्ने।
जान्छु अब नेपाल भन्ने भयो, त्यसपछि बल्ल फर्किनु भयो।
हजुर हजुर।
अब कति बस्नुहुन्छ यहाँ?
म बस्छु दसैँ मानेर आमाको हातको टिको लगाएर जान्छु। दसैँमा
टिको लाउनु हुन्छ के
टिको लाउन भएन, जुठा भएर।
टिको लाउन भएन है? ए
उता जुठो पनि उता सुत्का पनि।
27 वर्षपछि आमाको हातको टिका लाउन आएको छोरा लाउन पाइने भइएन है।
हजुर होइन।
अब चाहिँ हेर्नु, अब बुढेसकालले
आमालाई भनेको हो अरे उतै जाऊँ हिँड्नुहोस्, उतै बसौँ।
छोराले इन्डिया जाम आमा भन्नुहुन्छ, तपाईँ जानु नि हो? यत्रो वर्ष यहाँ दुःख गर्नुभयो होइन, अब छोरा आउनु भएको छ, छोराले इन्डिया जाम भन्नुहुन्छ आमा, के गर्नुहुन्छ तपाईँ?
खोइ लय जान पनि पर्यो, नलय यही दुखम सुखम यही मर्न पनि पर्यो।
तपाईँ छोरा आउँदा खुसी हुनुहुन्न र आमा?
छोरा आउँदा खुसी त किन नहुने त भने।
खुसी त हुनुहुन्छ नि।
हजुर, छोरा आउँदा त अब बिमारले पनि अलिअलि अलिअलि बिमारले पनि छाड्दै गयो, त्यहाँभन्दा राम्रो के त होइन त। छोरा आउँदा त खुसी त हुनै त पर्यो।
ए छोरा आइसकेपछि हल्का भए पनि
जब जन्म दिएको छोरा आइसकेपछि त यो मनलाई हर्क पनि भयो, यो बिमारले पनि अलिअलि अलिअलि कहाँ यत्तिको उठेर बस्ने र हो। मोलखा नातितिर पनि यस्तै डल्लो परेको पऱ्यो, डल्लो
आमाले त हामीले धेरैचोटि सहयोग पनि गऱ्यौँ नि आमा, याद छ?
गरियो छ।
छैन क्या आमालाई? बिर्सिनु भयो क्या हामीलाई त आमाले?
ए धेरै सगत हो। उता बत्ती बालिदिनु, त्यहाँबाट फेरि एकचोटिको म कता गएँ तोरीको सागको लोभ लाऊ, तोरीको साग लिन आइज र आँटो र तोरीको साग खालिस् भनेर एउटीले बोलाएर म उतातिर हान्ने, यता हजुरहरू आएर अब त्यो।
एक्लै बस्ने वृद्ध आमाको भिडियो प्रस्तुत गरेको थिएँ। श्रीमान धेरै वर्ष पहिला हराउनु भएको, छोरा 25-26 वर्ष पहिला हराएको भन्ने कुरा गर्नुहुन्थ्यो आमाले। आज 27 वर्षपछि आमा छोराको मिलन भएको छ। हुन्छ आमा, अहिले हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला अनि आमाको ख्याल
हजुर हजुर हजुर
हजुर हजुर
गर्नुहोला है। धेरै वर्षपछि भेट
हजुर
हजुर
भएको छ, आमालाई चाहिँ नरुवाउनु होला।
हजुर
अब यत्रो वर्ष इन्डिया गए पनि 2-4 महिना 1-2 वर्षमा त आउनु पर्यो नि होइन र
हजुर
हजुर।
हजुर हजुर।
है?
हाम्रो पनि अब कमाउने टाइम आएको छ, छोराछोरी पनि ठुल्ठुला भए, केटाकेटीले पनि अब अलिअलि सहायता दिँदैछन्।
हजुर हजुर हजुर।
पहिला एक्लो थियो, केही गर्न सकिएन, अब आफूले पनि अलिअलि गरिन्छ केटाकेटी।
त्यो आफ्नो ठाउँमा तपाईँको पनि बाध्यता होला होइन, तर आमालाई चाहिँ नरुवाउनु होइन।
हजुर हजुर
यत्रो वर्ष त 27 वर्ष त एक्लै छाड्नुभयो, अब चाहिँ इन्डिया गए पनि 2-4 महिना 1-2 वर्षमा चाहिँ फर्किने गर्नु होला है।
हजुर हजुर हजुर।
हुन्छ, खुसी लाग्यो हजुरलाई भेटाउन सफल भइयो। आमाको इच्छा थियो मेरो छोरा आइदिए पनि हुन्थ्यो, फर्किदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो आमाले।
आमालाई देखेपछि तपाईँहरूले भिडियो बनाएपछि त आमा केटाकेटी पनि रोए, बुढी आमा हुनुहुने रहेछ भनेर केटाकेटीले राति
हजुर। ए तपाईँले आफ्ना छोरछोरीलाई पनि भन्नुभएको थिएन मेरी आमा छिन् भन्ने?
भनेको मैले, मेरी आमा हुनुहुन्छ, मेरो बाउ छैन, मेरो कोही पनि छैन, बहिनी म एक्लै हो जन्मेको, बाउले छोडेर कता जानुभयो भन्ने मेरो मामाले भन्नुहुन्छ, मलाई त्यति पनि थाहा छैन भनेको बच्चाहरूले।
ए
फेरि बच्चाहरू पनि रोए भिडियो देखेर फेरि।
हजुर। हजुरआमाको भिडियो देखेर, आमालाई देखेर बच्चाहरू पनि इन्डियामा रोए।
हजुर,
ल्याउनु भएको छैन अरूलाई?
अरूले ल्याएन।
अब फेरि आउँदा ल्याउनु पर्यो है अब, हुन्छ नि।
हजुर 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 हजुर।
ल आमा, अहिले हामी छुट्टिन्छौँ है।
हजुर हजुर, खुसी छु म त, एकदम खुसी छु म।
खुसी हुनुहुन्छ नि छोरा आइसकेपछि त? हो?
हजुर, यसले केही नदेओस्, मलाई केही नगरोस् हुन्छ, मलाई एकदम खुसी छ।
घरमा आएर बस्दैपछि त त्यसै खुसी भएन होइन सत्तै।
हजुर, खुसी। अब घरमा आएर बसिदिएपछि त एकदम खुसी छ।
दर्शकवृन्द, फुलकुमारी आमा अहिले 72 वर्षकी हुनुभयो। आज आमाले योभन्दा अगाडि आउँदा धेरै पटक हामी यो घरमा सहयोग लिएर पनि आयौँ। सधैँ रुनुहुन्थ्यो, मेरो छोरा आइदिए पनि हुन्थ्यो, एउटै छोरा थियो, त्यही छोरा पनि घर छोडेर गयो भन्ने कुरा गर्नुहुन्थ्यो। आज हेर्नुहोस् त, 27 वर्षपछि छोरा पनि 27 वर्षपछि आज यो घरमा आउनुभएको छ।